म फेरि पनि आउँछु है। एउटा
किन छ, हो कि होइन? ओके, यसभन्दा अगाडि म समाजसेवी, हामी सबैको प्यारो नेता, ककनी गाउँपालिकाका प्रमुख सम्माननीय मानबहादुर लामाज्यूको छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले जोरदार ताली प्लिज उहाँको लागि।
धन्यवाद। मेरा नातिनी, यस तामाङ संस्कृति कार्यक्रम तथा गुम्बाको भवन उद्घाटन समारोहका अध्यक्षज्यू, हाम्रा चिरपरिचित यसै वडाका वडा अध्यक्ष गोपाल लामाज्यू, हाम्रा यस छिमेकी गाउँपालिकाका वरिष्ठ समाजसेवी नमराज पाण्डेज्यू, हाम्रा यसै मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका नेतागणहरू र हाम्रा यसै सभ्य र भव्य पार्नका लागि पाल्नुभएका हाम्रा कलाकार मित्रजीहरू, हाम्रा सुरक्षाकर्मीज्यूहरू र मैले मान्नुपर्ने मान्ने गुन्ने बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण यसै ठाउँमा पाल्नुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, ककनी गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन, नमस्कार, लसो फ्याफुल्ला। अब आयो गोम्बोको कुरा। हाम्रा महामानव पेन्जोर लामाज्यू एकदमै शक्तिशाली हुनुहुन्थ्यो। वास्तवमा यो तपाईँ हामी अहिले यसै ठाउँमा जम्मा भइरहेछौँ, खास गरी भन्नुपर्दाखेरि उहाँकै देन हो। किनभनेदेखिलाई एकदम शक्तिशाली महामानव हुनुहुन्थ्यो। यो नेपालमा वास्तवमा 18 महिना पानी नपर्दाखेरि हरेक राजाले पुरेताहरू, जोगीहरू, सम्पूर्ण लामा झाँक्री सबै काठमाडौँमा टुँडिखेलमा जम्मा गरेर कसरी पानी पार्नु सक्छ त भन्ने हिसाब किताबबाट सबै बोलाएको थियो। वास्तवमा उहाँहरू सबै फेल खाइसकेपछि दोस्रो चरणमा हाम्रो यहाँको पेन्जोर लामालाई बोलाउनु भएछ। वास्तवमा अनि तिमीले यस्तो पानी पार्नु सक्छ भन्दाखेरि, खै हेरौँ, गुरुको शक्ति, गुरुले त दिनुभएको छ, म ट्राई गर्छु भनेपछि, ल त ट्राई गर त भन्दाखेरि उहाँले एकतिर शङ्ख बजाउँदाखेरि बादल उब्रेछ त्यहाँ। वास्तवमा त्यो भइसकेपछि उहाँले सक्छ भनेर अलिकति विश्वास भएछ। विश्वास भइसकेपछि त्यहाँ पहिला कारण के गरेछ भनेदेखिलाई पानी तताएर, ड्रममा पानी तताएर उहाँलाई पस्नु लागेछ। उहाँ पसिसकेपछि त्यहाँबाट त एकदम खलखल उम्लिरहेको पानीबाट उहाँ उत्रेछ, आछु आछु भन्दै उब्रेछ। भनिसकेपछि अब उहाँले सक्नुहुन्छ भनेर उहाँले पानी पार्ने जसात गर्नुभयो। वास्तवमा उहाँले खबर गरेको थियो, तर पानी त पार्छु म, सम्पूर्ण ढोका झ्याल ढोका थुनेर वस्त्रहरूको एकदमै सुरक्षा गरेर सेरा फाँटमा भगारी बाँधिदिनुपर्छ भनेर उहाँले भन्नुभएछ। भनेपछि उहाँले भनेको जस्तै गरे। भनिसकेपछि उहाँले पानी पार्नुभयो। सेरा फाटमा सेरा जति असिना जति सबै त्यहाँ जम्मा गर्नुभएछ। जम्मा गरिसकेपछि पानी पर्यो। किनभनेदेखिलाई त्यसले बिगार गर्छ भनेर असिना जति सेरा पकाइ जम्मा गरिसकेपछि तामाङ भाषाबाट सेरा फाट भन्ने गरेका छौँ। अहिले वास्तवमा उहाँको शक्तिबाट हामीलाई आशीर्वाद पाइरहेछौँ यो ठाउँलाई भनेदेखिलाई यो मलाई अचम्म लाग्छ। योभन्दा अगाडि पनि हामीले कार्यक्रम गरेका थियो। वास्तवमा एउटा मैले भन्नै पर्छ, राष्ट्रका बडा हस्तीहरू ल्याएर हामीले यस ठाउँमा कार्यक्रम गरेको थियो। भन्नुपर्दाखेरि मन्त्रीज्यूहरू, माननीयज्यूहरू सबै आउनुभएको थियो। उहाँहरूले यहाँ आएर वास्तवमा बोल्दाखेरि यो सडक पनि बनाइदिन्छु, गुम्बा पनि बनाइदिन्छु भनेर उहाँहरूले बोलेर जानुभएको थियो। उहाँहरूले वास्तवमा केही पनि गर्नु भएन। वास्तवमा गर्नुपर्ने रहेछ हामी यहीँको मान्छेले, वास्तवमा भन्नुपर्दाखेरि भनेदेखिलाई यो गुम्बा बिजोग भइरहेको थियो, विनाशकारी 2072 सालको भूकम्पले। अब यसलाई कसरी उद्धार गर्नुपर्छ भन्ने तपाईँ हामीले नै गर्ने हो। वास्तवमा यो बनाउँदैछ, यतिसम्म बनिसकेका छौँ। अहिले आइएबिए अध्यक्षज्यूले दिनुभएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ भनेदेखिलाई यो गुम्बा बनाउने जिम्मेवारी तपाईँ हाम्रो हो। अब म यो गुम्बालाई मैले मेरो मुखबाट जे निस्क्यो त्यो सही हुन्छ, मेरो मुखबाट नभनेको कुरा कहिले पनि पुरा हुँदैन भनेदेखिलाई मेरो मुखबाट बोलिसकेपछि त्यो बोली फिर्ता हुँदैन। म मेरो बाजे बराजुदेखि यहीँ जन्मेको, म सनुमान दुवारेको नाति, रामबहादुर लामाको छोरा, वास्तवमा भन्ने हो भनेदेखिलाई त्यसमा पनि छोडे झाँक्री अथवा डिगो झाँक्री भनेपछि एकदमै प्रख्यात। त्यस कारणले मेरो बाबु बाजेले पनि बडा धर्म गर्नुभएको रहेछ, पाप गर्नुभएको रहेनछ। पाप गरेको भएदेखिलाई म यस ठाउँमा पुग्ने पनि थिएन। यो गुम्बालाई किनकि हेर्ने मौका मैले पाएको छु भनेदेखिलाई मलाई यो गुम्बा बनाउनलाई साह्रै नै आतुर छ। बन्छ, बनाउने हामीले नै हो। यो अहिले नै म तत्कालै नै यसलाई सुरु गर्नुको लागि म 10 लाख रुपियाँ तुरुन्तै म वियोजन गरिदिन्छु। त्यसपछि प्राविधिक लाएर म फेरि कति पैसा चाहिन्छ त्यो दिएर पनि कति पैसा लाग्छ, यो गुम्बा पुरा गर्ने जिम्मेवारी मेरो। तपाईँहरू चिन्ता नगर्नुहोस्, किनभनेदेखिलाई मेरो बाउ बराजुदेखि नै भएको गुम्बो, बाबु बराजुदेखि दर्शन गरेर आएको गुम्बो मलाई पनि माया लाग्छ, यसलाई बचाइराख्नुपर्छ। किन के भनेदेखिलाई 189 वर्ष पुरो भइसकेको छ यो गुम्बोले। यो गुम्बोलाई एकदम बचाएर राख्नुपर्छ। सबै कुरा परिवर्तन हुन्छ, धर्म परिवर्तन हुँदैन। वास्तवमा भनेदेखिलाई हामी बाबुबाजेले जस्तो जस्तो धर्म मानेर आयो हामी त्यसैमा छौँ। हामी वास्तवमा भन्ने हो भनेदेखिलाई तपाईँ हामी बोन धर्मबाट आएको, हामीलाई लप्तामा पनि चाहिन्छ, झाँक्री पनि चाहिन्छ, लामा पनि चाहिन्छ। वास्तवमा हाम्रो लामाहरू भन्ने हो भनेदेखिलाई एकदम शक्तिशाली हुनुहुन्छ। पहिला पेन्जोर लामाले त्यसरी पानी पारिसकेपछि पृथ्वी वीर विक्रम शाहले उहाँलाई उपाधि नाम दिएको थियो। मेरो नाम पृथ्वी वीर विक्रम शाह, तिम्रो नाम पृथ्वी लामा भनेर उहाँले नै, राजाले नै उहाँलाई राखिदिएर वास्तवमा यो कसरी बनेको भनेदेखिलाई, ल तिमीलाई अब बिर्ता दिन्छु, तपाईँलाई बिर्ता दिन्छु, ल कहाँ कहाँ रोज भन्दाखेरि वास्तवमा एउटा बिरा लिएर लामाको यो लट्ठी भन्छ नि, पेरा भन्छ त्यसलाई, त्यो लिएर देखाउँदै ल्याउँदाखेरि चराले अरू ठाउँमा जतिसुकै ट्राई गर्यो हुँदैन भन्यो। भनेपछि यो डाँडामा आएर त्यो चराले यो ठाउँमा हुन्छ है, भनेर यो गुम्बा बनेको। एकदम शक्तिशाली नुवाकोटको वास्तवमा भन्ने हो भनेदेखिलाई सबैभन्दा पुरानो गुम्बा, यो भन्दा पुरानो गुम्बा तपाईंहरूले नुवाकोट जिल्लामा भेट्नुहुन्न। एकदमै यसलाई कसरी संरक्षण गर्ने, कसो गर्ने भनेदेखिलाई तपाई हामीले वास्तवमा यही ठाउँमा तपाई हामी मिलेर माता तीर्थ पनि जानु पर्दैन, गोकर्ण पनि जानु पर्दैन, यहाँ पूजा गर्नुस्, त्यो हुन्छ। आयो दानको कुरा, दान गर्नुस्, किनभनेदेखिलाई मरिसकेपछि लाने भनेको त्यो 8 हातको कात्रो दिन्छ, त्यो पनि आगोले खान्छ। तपाई हामीले लाने भनेको पाप र एउटा कि धर्म कि पाप लिएर जाने हो। किनभनेदेखिलाई खाने नपाउनुलाई एक छाक खानु दिनुहोस्, तपाईँलाई धर्म हुन्छ। कुनै बिरामी रोगी छ भनेदेखिलाई त्यसलाई उपचार गरिदिनुहोस्, धर्म हुन्छ। कुनै पाडी पौवा गुम्बा बनाउनुलाई तपाईँले सहयोग गर्नुहोस्, तपाईँ गरिब कहिले पनि हुँदैन। किनभनेदेखिलाई तपाईँले 100 रुपियाँ पैसा लगाउनुहुन्छ भने तपाईँलाई हजारौँ हजारौँ पैसा भगवान्ले दिनुहुन्छ, त्यो मलाई पुरा विश्वास छ। किनभनेदेखिलाई म पनि एउटा वास्तवमा कटुसको स्याउलाले छाएको घरमा बसेको थियो। म एउटा भुतारेर 12-13 वर्षमा यो गाउँ छोडेर हिँडेको थियो। भएपछि यहाँ विजितै थाहा, सबैलाई थाहा छ, म एउटा सानो आर्मीमा जागिर खाएर बसेँ। त्यसले पनि मलाई भलो हुन्न भनेपछि भगवान्ले पनि डोराएर फेरि पुलिसतिर पठाए। पुलिसतिर पठाइसकेपछि मैले पेन्सन पकाएँ। पेन्सन पकाइसकेपछि म एकदमै कृषि पेसामा लागेँ, पसल गरेँ एकदमै। त्यसपछि मैले समाजसेवीमा लागेँ। वास्तवमा समाजसेवीमा लागेर मैले दुई पैसा, दुई चार पैसा सबै ठाउँमा मैले दान गरेर दुई चार पैसा लगाएर हिँडिसकेपछि मलाई वास्तवमा मलाई कुनै पद खोज्नुलाई मैले खोज्नु परेन। वास्तवमा जनताले नै डोरायो। रानीपौवा भवानी क्याम्पसको अध्यक्ष पनि भएँ म। वास्तवमा हाई स्कुलको उच्च माविको अध्यक्ष पनि भएँ। त्यतैबाट डोराएर आउँदाखेरि मलाई पार्टीले पनि टिकट दियो। फलाना उठ्यो भने यो ठाउँमा जित्छ, नत्र मलाई म भनौँ न, नत्र हाम्रो पार्टी जित्दैन भन्ने हिसाबले मलाई बिना विवादमा मलाई टिकट दिएर मलाई यहाँसम्म पुऱ्याएको तपाईँहरूको then हो। तपाईँहरूले नै दिए, भोट दिएर मलाई जिताएर यो ठाउँमा पुऱ्याएको छु। यो ठाउँमा विकास पनि मैले नै गर्ने हो, हामीले नै गर्ने हो, ककनी गाउँपालिकाले गर्ने हो। चिन्ता नगर्नुहोस्, किनभनेदेखिलाई हामीले यो गुम्बा बनाउनलाई मैले 10 लाख रुपियाँ अहिले तुरुन्तै छिटोभन्दा छिटो विनियोजन गर्दैछु। त्यसपछि कति लाग्छ, लामाहरूको सुम बनाउने भनेका छौँ, त्यो म सम्पूर्ण तपाईँहरूलाई पुरो गर्छु। भनेदेखिलाई अब यहाँ पैसा उठाएर बनाउनु पर्दैन। हामी कार्यक्रम गर्न, यहाँ त्यहाँ गर्न हामी गरौँला, हाम्रो भनौँ दुई चार पैसा दान गर्नु भनेको गरौँला भनेदेखिलाई तपाईँ हामी मिल्यो भनेदेखिलाई नहुने के पनि छैन। किनभनेदेखिलाई मलाई पनि ककनी गाउँपालिका एकदमै बनाउनु छ, मलाई पनि आतुर छ। किन त्यसमा पनि विशेष मेरो 6 नम्बर वडा सबै दाजुभाइ बाबुबाजेदेखि लिएर यहीँ जन्मेको हुनाले मलाई पनि यहाँको ठाउँको विकास गर्नुलाई एकदम आतुरो छ। भनेदेखिलाई यो कार्यक्रमको लागि पनि मैले 60,000 बोलिदिएको छु। यो फोटो सोटो खिचेर ल्याएर त्यहाँ हाम्रो पनि त्यो नियम छ। भनेदेखिलाई यो गुम्बाको तपाईँहरूले चिन्ता नगर्नुहोस्। अहिले हाम्रो आदरणीय अध्यक्षज्यूले अहिले भनेको कुरा के भनेदेखिलाई मलाई 15 वर्ष छोडिदिनुहोस्, म यो ठाउँ मालामाल गर्छु भनेको हो। उहाँले भनेको कुरा सही हो। किनभनेदेखिलाई 900 हजार झिङ्गा छ। अहिले वर्षको 1000 रुपियाँ दिनुलाई कसैले पनि कन्जुस गर्दैन। त्यो पैसा सँगाल्नुहोस्, ब्याङ्कमा राख्नुहोस्, तिन चारजनाको खाता उ गर्नुहोस्, त्यो हेर्नु पाउने गर्नुहोस्। किनभनेदेखिलाई हाम्रो लामाले साह्रै दुःख गर्नुभएको छ। त्यो भविष्यलाई एकदमै, त्यसलाई एकदमै टेको पुग्नेछ। किनभनेदेखिलाई लामा परिवारमा कसैले दुःख 10 लाख रुपियाँ खर्च गर्नु पर्यो भने कहाँबाट ल्याउने? हामीले गर्नु सक्दैन। आफूसँग नभएपछि त त्यो खर्च गर्नु सक्दैन भनेदेखिलाई त्यस्तै बेलामा काम लाग्ने हो त्यो पैसा। र त्यो ब्याजबाट लामाहरूलाई आम्दानी बाँधिदिने हो। कति त्यो ब्याजबाट ब्याज खाने हो। त्यो पैसा जम्मा गर्नुहोस्, ब्याज खानुहोस्, कुनै दुःख पर्यो भनेदेखिलाई त्यो पैसा खर्च गर्नु पाइन्छ भनेदेखिलाई त्यो आइडिया पनि एकदम ठिक लाग्यो। गुम्बाको बारेमा तपाईँहरूले चिन्ता गर्नु पर्दैन। यो जसरी पनि हाम्रो काखमा छ, हामी बनाउँछौँ। अब गुम्बाको लागि पैसा उठाउनु पर्दैन। तपाईँहरू झिङ्गासँग चाहिँ त्यसरी उ गरेर जम्मा गरेर एउटा कोष खडा गर्नुहोस्। किनभनेदेखिलाई 60, 70 वर्ष, 80 वर्ष, 85 वर्ष बाँच्दाखेरि छोरा नातिले कसैले हेरेन भनेदेखिलाई यो गोम्बाले यो लामा परिवारलाई जिम्मा लिन्छ। त्यसै गर्नुहोस्। किनभनेदेखिलाई अहिले त बल छ, हामी जे पनि काम गर्नु सक्छौँ, जे गरेर पनि खान सक्छौँ। हात खुट्टा नचलेपछि गाह्रो हुन्छ। त्यस कारणले अहिले राज्यले पनि 70 वर्षभन्दा माथिकोलाई अहिले 3000 रुपियाँ दिइरहेछौँ। त्यसले पनि एउटा टेको पुगेको छ। बुढाबुढीलाई कसैले हेर्नु पर्दैन भनेदेखिलाई यो तत्कालै आगामी वर्षमा यो पनि 5000 रुपियाँ हुँदैछ भनेदेखिलाई राज्यले दिएको पैसा हुन त तपाईँ हामीले नै कर तिरेको पैसा हो। त्यो कुनै भनौँ न कुनै कतैबाट ल्याएर दिने होइन, तपाईँ हाम्रै करको पैसा हो भनेदेखिलाई आज एकदमै मलाई पनि एकदमै खुसी लाग्यो। किनभनेदेखिलाई हाम्रा एउटा तामाङ बुद्ध लामा ज्यू आउनुभयो, देखेँ मैले पनि प्रत्यक्ष, मैले पनि एकदमै मेरो पनि मिहिनेत परेको छ। मैले उहाँलाई आइडल बनाउँदाखेरि मैले पनि जति सकेको खर्च गरिदिएको छु। यो आफ्नो नाताले प्रसन्न तामाङ र बुद्ध लामालाई एकदमै भनौँ न आफ्नो भनेपछि त्यस्तो माया लाग्ने रहेछ भनेदेखिलाई एकदम रमाइलो भयो, भव्य र सभ्य भयो। मलाई आज एकदमै खुसी भएको छ। आजको जस्तो खुसी मलाई कहिले पनि भएको छैन भनेदेखिलाई एकदमै तपाईँहरूलाई पनि सम्पूर्ण पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा म 2076 साल अथवा 2858को ल्होसारको उपलक्ष्यमा पनि तपाईँहरूलाई शुभकामना दिँदै फेरि फेरि पनि तपाईँ हामी यसै गरी कुनै ठाउँमा भेट्ने बाचा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, लसो फ्याफुल्ला।